होइन, के हुँदैछ नेपालमा? यो कुनै त्यो फिल्मको सिनेमा हल छैन के, राजनीतिको नेताहरूको एउटा कार्यक्रम हो। त्यहाँ पनि हेर्नुहोस् त। र सबभन्दा अचम्म लागेको कुरो के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पोखरामा हिजो एकै दिनमा 11,000 जना पार्टीको सदस्य बनेको छ। त्यो एकदमै यो एउटा रेकर्ड नै हो। योभन्दा पहिला पनि त रवि लामिछानेको विभिन्न रेकर्डमाथि रेकर्ड छँदै थियो, तर त्यसमाथि फेरि अब झन् यो रेकर्ड पनि थपेको छ। आजसम्म चाहिँ मलाई यस्तो लागेको छैन कि नेपालको राजनीतिमा एकै दिनमा 11,000 जना पार्टीको सदस्य बनेको छ कुनै पनि पार्टीमा। के तपाईँहरूलाई लागेको छ? यदि लागेको छ भने अथवा थाहा छ भने कमेन्ट गर्नुहोला। मलाई आजसम्म चाहिँ जानकारी थिएन र थाहा पनि छैन अहिलेसम्म कि अरू कुनै पार्टीमा 11,000 जना एकैपल्ट एकै दिन कि पार्टीको सदस्य 11,000 जना बनेको छ भनेर। ल हेर्नुहोस् त, त्यो ठाउँमा फेरि योभन्दा अगाडि विभिन्न पार्टीहरूले चाहिँ विरोध पनि जनाइरहेको थिए, सहकारी ठग सहकारी ठग, कतिपल्ट आन्दोलन पनि त्यहाँ गरेको थिए, त्यो पनि रवि लामिछानेको विरोधमा। तब पनि हेर्नुहोस् त, हो अब चाहिँ लागिरहेछ कि हो नेपालमा परिवर्तन अवश्य नै हुन्छ र परिवर्तन सम्भव छ। अब हामीलाई पनि लाग्न थाल्यो। तपाईँहरूलाई के कस्तो लागिरहेछ साथीहरू? आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है। अब त्यसमा अब के म भन्न चाहन्छु भने यो मात्र एउटै रवि लामिछानेको कारणले यो चाहिँ पक्कै पनि होइन, यसमा चाहिँ बालेन शाहको पनि त्यत्तिकै भूमिका छ। तर पनि बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेको अस्ति सम्झौता भइसकेपछि पनि अझै पनि उहाँहरू चाहिँ पार्टीको सदस्य बन्नु भएको छैन। उहाँहरूको अब सम्भवतः भोलि उहाँहरू चाहिँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ जस्तो न्युजहरूमा मात्र सुनेको। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।